योसेफको बाइबलमा सबैभन्दा योसेफले चाहिँ गल्ती नै भेटाउँदैन। योसेफको त्यो व्यक्ति मात्रै सबैको गल्तीहरू भेटाउन सक्छ, सबैले मिस्टेक गरेको छ, तर योसेफ व्यक्ति मात्रै उसले जीवनकालभरि परमेश्वरलाई मात्रै खोजेको छ। आमेन। अनि मलाई योसेफ बाइबलभरिमा सबभन्दा मनपर्ने छोरामध्येमा चाहिँ योसेफ पनि हो। आमेन। अनि योसेफको तपाईँले पहिल्यैदेखि सुरुदेखि अस्ति नै मैले योसेफको विषयमा भने, योसेफ कसको प्यारो थियो अरे? बाउको प्यारो थियो। आमेन। सबैभन्दा प्यारो चाहिँ बाउको प्यारो थियो। अनि बाउले चाहिँ उसलाई राम्रो बुट्टा भएको लुगा लगाइदिएको थियो। अनि जब योसेफ आफ्नो दाजुभाइहरूलाई खानेकुरा लिएर वास्ता गरिकन ऊ चाहिँ 17 अध्यायमा हामी पढ्नेछौँ। 17 अध्याय उत्पत्ति 37 अध्यायको 17देखि हामी 19सम्म पढौँ त।
त्यस मानिसले भन्यो, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हामी दोतानतिर जाउँ भनिरहेका मैले सुने। यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेटाए।
अनि
उनीहरूले तिनलाई टाढैबाट आइरहेका देखे र तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले महत्त्व गरे। उनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदियौँ।
अरे उनले आपसमा भने, त्यो सपनादर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदिउँ। यो कुरा म तपाईँलाई किन यो कुरा पढ्दैछु भन्दाखेरि यो चाहिँ एउटा याकुबको छोरा, सबैभन्दा माया गरेको छोरा, ऊ चाहिँ बाबुको छेउमा बस्थ्यो। अनि उसको छोरा ठुलो ठुलो छोराहरू चाहिँ बाउको भेडा चढाउँथ्यो। अनि जुन ठाउँमा भेडा चढाउँदाखेरि चाहिँ त्यहाँनिर घाँस पनि भएन, पानी पनि भएन। अनि उनीहरू चाहिँ दोतानतिर लागे। दोतानतिर भन्नुहोस् त, आफ्नै दाजुभाइहरूलाई खानेकुरा लिएर भोक लागेको त्यस्तो उजाड स्थानमा गर्मीमा उसले चाहिँ एउटा दया गरिकन हेल्प सपोर्ट गर्नको लागि ऊ चाहिँ गइरहेको छ।
दोतानतिर।
तर यहाँनिर उसलाई टाढैबाट दर्शी आउँदैछ। अब उसले चाहिँ के देखेको थियो भने नि, उसले एउटा सपना दर्शन देखेको थियो। अनि दर्शन देख्नु बित्तिकै के हुन्छ थाहा छ? डेमनले चाहिँ मार्न खोज्छ। जब हामीले परमेश्वरको पर्पोजलाई, परमेश्वरको बर्डन, परमेश्वरको बोझलाई हामी उठाउन खोज्छौँ, त्यसको ठ्याक्कै अपोजिसन चाहिँ डेमन उभिन्छ। अनि दाजुभाइहरू हेर्नुहोस् त, टाढैबाट देख्यो अनि यो दर्शीलाई चाहिँ अब मारेर खाडलमा फालिदिउँ भनेर यिनीहरूले योजना बनाए। तर के भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मैले तपाईँहरूलाई अस्ति पनि भने, इसाक पनि बेयर लै रोहीमा बसेको थियो। आमेन। जब याकुब पनि परमेश्वरको स्वर्गको ढोका खोलिने र उग्रिने ठाउँमा बसेको थियो। अनि याकुबको छोरा इसाकको नाति र अब्राहमको पनाति चाहिँ योसेफ पनि कहाँ पुग्यो? दोतानमा पुग्यो। उसले त दर्शन मात्रै देखेको थियो। जब ऊ दोतानमा पुगिसकेपछि, दोतान चाहिँ कस्तो ठाउँ हो भने दोतानको अर्थ चाहिँ दुई किनार भन्नुहोस् त, दुईटा इनार। किनभने यहाँनिर चाहिँ यस्तो सुक्खा इनार थियो, सुक्खा इनार, जुन चाहिँ सुक्खा इनारमा चाहिँ योसेफलाई हालेको थियो। खासमा योसेफलाई सुक्खा इनारमा हालेको थियो। अनि उनीहरूले त्यो लबेदालाई च्यातचुत बनाइकन योसेफलाई खाल्टोमा हालिदियो। तर यो दुई इनारको अर्थ चाहिँ के हो भने यो दुई इनार दोतान चाहिँ यस्तो एउटा प्रोटेक्सनको ठाउँ हो। आमेन। जुन यस्तो ग्रेसको ठाउँ हो, जुन चाहिँ एउटा यस्तो सुरक्षित ठाउँ हो जहाँ चाहिँ परमेश्वरको उपस्थिति त्यहाँनिर बसिरहेको ठाउँ हो। आमेन। जब योसेफ आफ्नो दाईहरूको अगाडि दाईहरूलाई खानेकुराहरू लिएर गयो, तर त्यहीँनिर चाहिँ दुष्टले एउटा मार्ने योजना बनायो योसेफलाई। जहाँनिर तपाईँ उभिनु भएको छ, जुन चाहिँ कलिङमा तपाईँ उभिनु भएको छ, जुन चाहिँ अभिषेकमा तपाईँ उभिनु भएको छ, दुष्टले जतिसुकै शक्तिशाली मार्ने योजना बनायो भने पनि मार्न सक्दैन। आमेन। दुष्टले चाहिँ योसेफलाई मार्न भनेर योजना महत्त्व गरिरहेको थियो, तर परमेश्वरले त्यही दोतानबाट योसेफको महिमाको यात्रा सुरु गर्नुभयो। आमेन। त्यही दोतानबाट परमेश्वरले योसेफको मिनिस्ट्रीको यात्रा सुरु गर्नुभयो। त्यही दोतानबाट चाहिँ राजमहलको यात्रा सुरु गर्न सुरु गर्यो। आमेन।
त्यही बाटो भएर योसेफलाई मार्नलाई खाल्टोमा हाल्नै खोजिसकेको थियो। तपाईँलाई आज म एउटा प्रोफेसी भन्न चाहन्छु। तपाईँ खाल्टोमा होला, तपाईँ यस्तो सुक्खा इनारमा होला, त्यहाँबाट आशै छैन होला, तर परमेश्वरले तपाईँलाई महिमा महिमा देखाउँदै हुनुहुन्छ। आमेन। तपाईँको भाग चाहिँ महिमाभित्र छिर्ने हो। आमेन। तपाईँलाई परमेश्वरले यस्तो योजना बनाउनु भएको छ, जब तपाईँभित्र परमेश्वरको योजना छ, शैतानले मार्नै सक्दैन, शैतानले केही गर्न सक्दैन। योसेफसँग चाहिँ यस्तो परमेश्वरको डिजायर थियो, किनभने त्यो प्लान चाहिँ हेर्दै गर्दा मान्छेले योसेफलाई मार्न खोज्यो होला, तर त्यो प्लान त परमेश्वरको थियो। आमेन। मानिसहरूले तपाईँलाई प्लान बनाउँछ, योजना बनाउँछ भनेको छ भजन सङ्ग्रहमा 2 अध्यायमा, तर परमेश्वर चाहिँ आफ्नो छोरालाई हेरेर हाँस्नुहुन्छ अरे। हालेलुया। हाँस्नुहोस् त तपाईँहरू, हाँस्यो भने ठुलो फाइदा हुन्छ। तपाईँ चाहिँ हाँस्नुपर्छ, जस्तो सुकै कष्ट आए पनि हाँस्नुपर्छ। पावल जेलखानामा थियो अनि पावललाई कट यसरी ठिङ्गुरो ठोकिरहेको थियो। पावलले भन्दैछ, मण्डली तिमीहरू हाँस। आमेन। कष्टमा पनि हाँस। अनि किनभने आनन्दले चाहिँ के गर्छ थाहा छ? तपाईँलाई जतिसुकै एट्याक आयो भने पनि तपाईँ मजाले हाँसिदिनुहोस्, शैतान टाढैबाट भाग्छ। किनभने ओहो यो त जोए पो रहेछ, यो भित्र त जोए रहेछ, यो भित्र त पवित्र आत्माको फल त खोज्नै नसक्ने रहेछ। आमेन। त्यो योसेफ थाहा छ, मैले योसेफलाई हेर्दै गर्दा योसेफले एउटा पनि मुखबाट शब्द निकालेन, तिमीहरूले मलाई किन यस्तो गर्यो? दाउदले त बोलेको छ, के म चाहिँ बोल्न पनि नहुने भनेछ दाउदले, तर योसेफले त मुख पनि खोलेन त्यहाँ, चुपचाप परमेश्वर दर्शन देखेको थियो। किनभने ऊ चाहिँ एउटा दर्शन मात्रै देखेको थियो, तर यो दर्शन के हो भनेर उसलाई थाहै थिएन। परमेश्वरले ऊभित्र एउटा आत्मा हालेको थियो। आमेन। योसेफसँग शक्तिशाली परमेश्वरको आत्मा थियो भनेको छ बाइबलमा। अनि जब योसेफलाई हेर्नुहोस् त, बुट्टादार लबेदा च्यातचुत पार्यो उनीहरूले, दाजुभाइहरूले। योसेफ खासमा मार्न प्लान बनाएको थियो, तर योसेफ चाहिँ सट्टै भाषामा, मानिसको भाषामा चाहिँ बेच्यो भनेको छ, तर वास्तवमा योसेफलाई प्रोटेक्सन गर्ने दूतहरू त्यो बाटो भएर आउँदै थियो। आमेन। यो चाहिँ रेभलेसन हो, यो चाहिँ प्रकाश हो। अनि तपाईँलाई तपाईँको जीवनमा यस्तो कष्टबाट उम्किन पाएको छैन होला। जब स्वर्गले प्लान बनाइरहेको हुन्छ, पृथ्वीको सबै नियमहरू फेल खान थाल्छ। आमेन। अनि योसेफ यस्तो व्यक्ति थियो, ऊ त्यति बेला 17 वर्षको मात्रै थियो। 17 वर्षकोमा चाहिँ के हुन्छ भने बोल्न पनि जान्दैन, अनि माइन्डले के मैले छुट्याउन पनि सक्दैन छ भने आँट पनि हुँदैन। अनि त्यस्तो अवस्थामा त्यहाँबाट परमेश्वरले अचानक उसको योजना, प्लान, योजना तयार गर्नुभयो। आमेन। राजदरबारमा पुगिसके पछाडि है, ऊ चाहिँ जेलखानबाट पनि जेलखानमा पढ्यो। त्यस पछाडि पोतिफरको श्रीमतीसँग उसको नाम के अरे नराम्रो कुराहरू जोड्यो, अनि ऊ जेलखानमा पऱ्यो। त्यस पछाडि त्यहाँबाट नि प्रभुले योजना बनाइसके पछाडि यो धेरै घटना तपाईँले बाइबल घरमा गएर पढ्नुभयो भने यो मजाले बुझ्नुहुन्छ। त्यस पछाडि 38 अध्यायमा, उत्पत्तिको पुस्तक 41:38 पढ्नुहोस् त।
यहाँ यसो लेखिएको छ, अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ?
आमेन। हेर्नुहोस् त, योसेफभित्र के थियो रे? परमेश्वरको आत्मा थियो। आमेन। परमेश्वरको आत्मा थियो। अनि त्यो आत्मा भएको छोरालाई चाहिँ त्यो दुई किनारभित्र दुईटा इनार भएको ठाउँमा दोतानमा मार्ने मत गरेको थियो, तर उसलाई मार्न सकेन। आमेन। त्यही दोतान हो। तपाईँले दुई राजा तपाईँले 6:13 तपाईँले पढ्नुहोस् त, त्यो पनि 2 राजा 6:13। दोतान भन्ने चाहिँ अलिकति म तपाईँलाई बुझाउन चाहन्छु। दोतान भन्ने ठाउँ चाहिँ यस्तो परमेश्वरको उपस्थिति भएको ठाउँ हो, परमेश्वरको यस्तो ग्रेस ओपन हुने ठाउँ हो, अनि स्वर्गको डेस्टिनी ओपन हुने ठाउँ हो। दोस्रो राजा 6:13।
राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाओ र म मानिसहरू पठाएर तिनलाई पक्रनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बताइयो।
आमेन। एलिसा भने चाहिँ एलियाको चेला थियो। अनि त्यो व्यक्ति चाहिँ उता आरामीहरूले के के भन्दैछ सबै आफ्नो राजालाई भनिदिन्थ्यो। त्यस पछाडि यो आरामी मेन कप्तानले के भनेको थियो भने यहाँनिर को छ जो चाहिँ इजरायलको पक्षमा छ, हामीले जे जे प्लान बनायो सबै थाहा हुन्छ भनेर भन्दाखेरि होइन प्रभु, तर इजरायलमा यस्तो एउटा प्रभुको जन छ जो चाहिँ दोतानमा बसेको छ। आमेन। उसले चाहिँ हामीले यहाँ के कूटनीतिक कुराहरू गर्छ सबै कुरा उसलाई थाहा पाउँछ। अनि यो त्यही कारणले हामीले उनीहरूलाई जित्न नसकेको भन्छ। एलिसा चाहिँ यो दोतानमा बसिरहेको थियो। आमेन। अनि त्यो दोतानमा त्यहाँ तपाईँले तल्लोमा हेर्नुभयो भने के भनेको छ भने त्यहाँनिर चाहिँ आरामीको सेनाहरूले यस्तरी रथ अनि चेरियर्सहरूले घेरिराख्दाखेरि चाहिँ दोतानमा एलिसा चुप्पो लागेर बसिरहेको छ। अनि किनभने एलिसाले चाहिँ त्यहाँनिर चाहिँ त्यो रथहरूभन्दा शक्तिशाली स्वर्गको घोडा अनि दूतहरूले घेरिरहेको उसले देखेको थियो। आमेन। त्यो ठाउँमा चाहिँ एनी टाइम स्वर्गको दूतहरू हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ शक्तिशाली एलिसाले स्वर्गको दर्शनहरू पाउँथ्यो, स्वर्गको महिमाहरू उसले अब्जर्भ गरेर बसिरहेको थियो त्यो ठाउँमा। अनि एलिसा यही ठाउँमा हो, एलिसा शक्तिशाली भएको। आमेन। अनि योसेफ पनि यही ठाउँबाट उसको यात्रा, मिराकलको यात्रा सुरु भयो। आमेन। अब म तपाईँलाई यहाँनिर योसेफ यो ठाउँबाट सुरु गर्दै गर्दै गइसकेपछि योसेफसँग परमेश्वरको आत्मा हुनुहुन्थ्यो। आमेन। अब 39, तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मैले मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। 41, म सबै पढ्दिनँ, अब 43 पढ्छु। तिनीलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा बसाए। आमेन। हेर्नुहोस् त, अब त्यो महिमा देख्ने समय सुरु भयो। हालेलुया। साधु सुन्दर सिल्वराजले के भन्नुभएको थियो भने दर्शनमा उहाँले देख्नुभयो अरे नेपालमा राजाको राजतन्त्रै थियो अरे। अनि सट्टै दरबारमार्गमा उहाँ हिँडिराख्नु भएको थियो अरे, राजा सवार हुनुभयो अरे, राजा घोडामा पुरा आर्मीहरूमा आइराख्नु भएको थियो अरे। अनि त्यस पछाडि साधु सिल्वराज बाटोमा हिँडिराख्दाखेरि राजाले बोलाउनु भयो अरे। राजा महेन्द्र हो कि अथवा वीरेन्द्रको पालामा, वीरेन्द्र नै हुनुपर्छ, वीरेन्द्रको पालामा अनि साधुलाई तिमी यहाँ बस भन्नुभयो अरे, म बसेको ठाउँमा बस। राजा भुइँमा ओर्लिनु भयो अरे, अनि तिमी यहाँ बस भन्नुभयो अरे। अब यो देशमा तिमी सुसमाचार प्रचार गर्न सुरु गर भन्नुभयो अरे। आमेन। अनि त्यो दिनदेखि साधुजीले नेपालको कलिङ थाहा पाउनुपर्छ। अनि त्यो दिनदेखि जोसुवा हिमालयस जन्मेको छ। आजको दिनसम्म जोसुवा हिमालयसले नेपालमा सबैभन्दा शक्तिशाली रिभाइभल ओपन गर्ने चाहिँ जोसुवा हिमालयसको टिम हो। आमेन। अनि यो अथोरिटी चाहिँ आत्माको संसारमा मात्रै ओपन, आत्माको संसारमा हिँड्ने मान्छेहरूले मात्रै थाहा पाउन सक्छ। यो चाहिँ के हो भने यहाँनिर चाहिँ के भएको थियो, अब राजा बस्ने रथमा त योसेफलाई चढाइदिएछ। हालेलुया। हेर्नुहोस् त, तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा बसाए, सवार गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुके रे। आमेन। झुक झुक भनी कराउँदै हिँडे रे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए रे। ओ फारोले त के गरेछ थाहा छ? सुन्नुहोस् है, त्यही बेचिएको योसेफलाई त फारो चढ्ने रथमा राखेर अनि फारो चाहिँ हिँड्दै सुन, अब सबैको अगाडि, सबै चाहिँ यसको अगाडि घुँडा टेक भन्न पो थालेछ। आमेन। अनि सबै अधिकार चाहिँ योसेफलाई मिश्र देशका सबैमाथि अधिकार दिए रे। आमेन। धेरैको अब 44 पनि म पढ्छु है। फारोले योसेफको नाउँ चाहिँ सापनत पानेह राखे। के राखे रे? 45 पढ्नुहोस् त एकजनाले।
फारोले योसेफको नाउँ सापनत पानेह राखे र उनले तिनलाई ओनका पुजारी पोतिपेराकी छोरी आसनतसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिश्रभरि दौडाहा गर्न लागे।
आमेन। यहाँ हेर्नुहोस्, यो सापनत पानेहको अर्थ चाहिँ के हो भने संसारमा मुक्तिदाता। आमेन।
संसारलाई छुटाउने व्यक्ति, संसारलाई चाहिँ बचाउने व्यक्ति हो यसको अर्थ चाहिँ। अनि फारोले चाहिँ योसेफलाई चाहिँ त्यो नाम दियो अरे। हालेलुया। फारोलाई अर्को नाम फारोले योसेफलाई दियो। त्यस पछाडि एकैचोटि म 55 पढ्न चाहन्छु। 55 पढ्नुहोस् त अब एकैचोटि।
पचपन्नमा यसो लेखिएको छ, जब सारा मिश्र अनिकालले पीडित भयो तब प्रजाहरूले फारोसँग अनाजको निम्ति बिन्ती चढाए। फारोले सबै मिश्रीहरूलाई भने, योसेफ कहाँ जाऊ, तिनले तिमीहरूलाई जे गर्नु भन्छन् त्यही गर।
आमेन। हेर्नुहोस् त, संसारभरि है मिश्रमा त्यति बेला मिश्र यस्तो धनी थियो, अनि मिश्रभरि पुरै सारा संसारमा चाहिँ 7 वर्ष सहकाल भयो, त्यस पछाडि 7 वर्ष चाहिँ अनिकाल भयो, होइन? अनिकाल हुन आँटेको थियो। अनि त्यसको लागि चाहिँ आफ्नो सन्तानहरूलाई, आफ्नो परमेश्वरको जनहरूलाई जोगाउनलाई परमेश्वरले योसेफलाई त्यो ठाउँमा राख्नुभएको थियो। आमेन। त्यस पछाडि यहाँनिर के भन्दैछ भने सबै त्यो सपनाको दर्शन अनुसार चाहिँ योसेफले चाहिँ अन्नलाई जोहो गरेको छ। 7 वर्ष एकदमै डिपोजिट गरेको छ। अनि 7 वर्ष सबै ठाउँमा अनिकाल लाग्न थाले पछाडि मानिसहरू सुनहरू चाँदीहरू लिएर चाहिँ त्यहाँनिर अन्न लिन आउँछ, खानेकुरा। त्यस पछाडि यहाँ के भन्दैछ, जब सारा मिश्र अनिकालले पीडित भयो तब प्रजाहरूले फारोसँग अनाजको निम्ति बिन्ती चढाए अरे। बिन्ती चढाउने अवस्थामा पुगे। फारोले सबै मिश्रलाई भने, हेर्नुहोस् त, सबै मिश्रीहरूलाई भने, योसेफ कहाँ जाऊ, तिनले तिमीहरूलाई जे गर्नु भन्छ त्यही गर। आमेन। योसेफसँग फारोले के थाहा छ, मिस्रीहरू फारो कहाँ आयो, तर फारोले चाहिँ कस कहाँ पठायो? योसेफ कहाँ। चाबी। आमेन। त्यो गोदामको चाबी, त्यो खानेकुराको चाबी चाहिँ कोसँग थियो? अब योसेफसँग थियो। आमेन। किन भन्दाखेरि योसेफ चाहिँ त्यो फारोसँग पनि चल्दैन थियो, अधिकार चाहिँ योसेफसँग थियो। अनि सबै मानिसहरूले चाहिँ योसेफलाई गएर भेट्न थाल्यो। आमेन। अब लास्टमा एउटा 45:8 म पढ्न चाहन्छु तपाईँको अगाडि। 45:8, उत्पत्ति 45:8। यसैले मलाई अब दाजुभाइहरू पनि आउँछ, उसलाई बेचिदिएको दाजुभाइहरू पनि अन्न त्यहाँनिर किन्न आइरहेको छ। अनि यहाँनिर एउटै मात्रै शब्द छ, यहाँ तपाईँले माथिदेखि पढ्नुभयो भने योसेफलाई आफैलाई जाहेरा गरेको, हेर्नुहोस् त, बेचिदिएको भाइहरू आफैलाई जाहेरा गर्यो। एकचोटि त योसेफ लुकेर कोठामा यस्तो दाजुभाइहरू भेट्छ, तर पनि दाजुभाइहरूले चाहिँ मिश्रको राजा भनिराखेको हुन्छ, मिश्रको मालिक भनिराखेको छ, तर उसले चाहिँ चिनिसक्यो। तर ऊ चाहिँ भित्र कोठामा गएर डाँको छोडेर रोएर फेरि आँसु पुछेर फेरि दाजुभाइ अगाडि आउँछ। त्यति बेला यहाँ के भनेछ, लास्टमा चाहिँ मजाले आफूलाई परिचय दिँदाखेरि योसेफले यो कुरा भन्छ, यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ। आमेन। हेर्नुहोस् त, तर परमेश्वर नै हुनुहुन्छ, उहाँले मलाई फारोका बुबा तुल्य, हेर्नुहोस् त, बाउ तुल्य, आमेन, र उनका सारा परिवारका मालिक र मिश्रभरिका शासक तुल्याउनु भएको छ। आमेन। हेर्नुहोस् त, योसेफलाई त हेर्नुहोस् त, फारोको पनि बाउ जस्तो बनाए रे। आमेन। ओहो, तपाईँलाई थाहा छ कस्तो हुन्छ भने राज सिंहासन चाहिँ सिंहासनमा मात्रै तिमी तल हुन्छौ भनेको थियो, तर हेर्नुहोस् त यहाँ त फारोको पनि बाउ बनाए रे। आमेन। तपाईँले सुनेछ इलाका तेरा, सुनेछ हिन्दी डायलग? ओ, इलाका चाहिँ अरूको हुन्छ, राज सिंहासन चाहिँ अरूको हुन्छ, तर राज्य चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्ने छोराहरूको हुन्छ। आमेन। यो पृथ्वीमा जसको जेसुकै होस्, तर राज्य गर्ने चाहिँ अब हामी हो। आमेन। राज्य चाहिँ अब हामीले चलाउनुपर्छ। आमेन। योसेफसँग चाहिँ चाबी थियो, त्यो मिश्रको, हेर्नुहोस् त, मिश्रको सबै गोदामको चाबी चाहिँ योसेफसँग पो रहेछ। अनिकालमा मान्छेहरू मर्न आँटेको थियो, त्यही भएर योसेफको नाम चाहिँ के थियो? मान्छेलाई बचाउने, आमेन, उसलाई सेभ गर्न सक्ने, सेभियर, उसको नाम चाहिँ मुक्ति गर्न सक्ने मानिस भनेर उसको नाम अङ्कित भयो। हालेलुया। अब अर्को एउटा परमेश्वरले पृथ्वीमा त्यत्तिकै मानिस तपाईँ र मलाई पठाएको होइन, हामीलाई यस्तो एउटा कलिङ हालेको हुन्छ। अब अर्को एउटा व्यक्तिको विषयमा पनि म चर्चा गर्छु, मोसा। मोसा भन्नुहोस् त, मोसाको अर्थ चाहिँ के हो भने पानीमा भेटिएको, पानीलाई रुल गर्न सक्ने। जो व्यक्तिले पृथ्वीमा पानीलाई रुल गर्न सक्छ नि, त्यो व्यक्तिहरूले सबैलाई रुल गर्न सक्छ। पानीलाई परमेश्वरको आत्माले पनि रुल गरेको। आमेन। उत्पत्तिमा परमेश्वरको आत्माले पानीमाथि रुल गरेको थियो। अनि मोसा पनि पानीमा भेटाइएको हो। अनि मोसा उत्पत्ति प्रस्थान 3 अध्याय हामी पल्टाउनेछौँ। यो इतिहास पनि तपाईँले पढ्नुभयो भने यो एकदमै अब्राहमले जब उत्पत्तिको 22 अध्यायमा जब परमेश्वरलाई बलिदान चढाए, 18 देखि तपाईँले पढ्नुभयो भने उत्पत्तिको त्यहाँनिर चाहिँ जुन चाहिँ यो करार परमेश्वरले बाँध्नु भएको थियो अब्राहमलाई। अनि यो मानिसहरू चाहिँ 430 वर्ष पछाडि यो छुटाउनको लागि परमेश्वरले एउटा व्यक्ति तयार गर्नुभयो, त्यो हो मोसा। आमेन। अनि पृथ्वीमा जब जब मानिस परमेश्वरको जनहरूलाई आवश्यकता पर्छ, परमेश्वरले एउटा अगमवक्ता पठाउनुहुन्छ। आमेन। अगमवक्ताले चाहिँ खोलिदिन सक्छ, अगमवक्ताले चाहिँ काम गरिदिन सक्छ। अनि यहाँनिर मिश्रको मानिसहरू छ नि, प्रार्थना पनि गर्न आउँदैन थियो। मिश्रमा कैद भएर बसेको मान्छेको दाहिने हात के हो, देब्रे हात के हो पनि थाहा थिएन। उनीहरूको काम थियो, काममाथि काम, काममाथि काम, त्यस्तो मात्रै थियो। अनि उनीहरू त्यसरी कैदमा यस्तो दासत्वमा परेको थियो। अनि उनीहरू चाहिँ के गर्थ्यो भने एकदमै दुःख भयो भनेर गुवा गुवा रुन्थ्यो, एकदमै रुन्थ्यो, यस्तो उनीहरू रुन्थ्यो। अनि प्रार्थना चाहिँ गरेको होइन, फेरि के हुन्थ्यो अरे, रुन्थ्यो। उनीहरूको रुवाई, उनीहरू आँसु झार्थ्यो। तर उनीहरू हामी कसको जाति भनेर पनि थाहा थिएन उनीहरूलाई, हामीलाई माया गर्ने को हो भन्ने पनि थाहा थिएन, हामी यहुदीहरू हो अथवा को हो भन्ने थाहा थिएन। अनि एक दिन यहुदी परमेश्वरको सन्तानहरू रुन थाले। त्यहाँ रुन थालिसकेपछि एक दिन परमेश्वरको सिंहासनको अगाडि यो रुवाई पुग्यो। आमेन। अनि परमेश्वर यहाँ के भएको छ भने उत्पत्तिको पुस्तक माथिदेखि पढ्नुपर्ने हो, तर म यहाँ 8 मात्रै पढ्छु। यसैले तिनीहरूलाई मिश्रहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्ली आएको छु। आमेन। परमेश्वर नै ओर्ली आउनुभयो। आमेन। स्वर्गबाट पहिलो पटक ओर्ली आउनुभयो। के रे, एउटा पोथ्रामा आगोको रूपमा परमेश्वर मोसाको अगाडि देख्नुभयो। अब हेर, इस्राएलीहरूको पुकारा म कहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरो प्रजा अर्थात् इस्राएलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। आमेन। परमेश्वर हेर्नुहोस् त, त्यो आँसु चाहिँ परमेश्वरको अगाडि पुग्यो भने परमेश्वर नै पृथ्वीमा ओर्ली आउनुभयो अरे। मोसालाई अगाडि राखेर त्यहाँनिर के भन्दैछ, अब त चाहिँ मेरो जातिहरूलाई छुटकारा गराउनु पर्छ। आमेन। मोसाको अर्थ चाहिँ के हो भने छुटकारा गराउने व्यक्ति। आमेन। मोसाको एउटा अर्को अर्थ चाहिँ के हो भने मोसाले चाहिँ छुटकारा गराउन सक्छ भन्ने हो। अनि मोसाले चाहिँ, मोसासँग केही पनि थिएन, मोसासँग चाहिँ के थियो र लट्ठी एउटा थियो। आमेन। त्यो लट्ठी चाहिँ वास्तवमा कसको लट्ठी हो थाहा छ? प्रभुको लट्ठी हो। आमेन। त्यो लट्ठी चाहिँ परमेश्वर आफै हो। अनि त्यो मोसालाई प्रभुले के भन्नुभयो भने तेरो मुख चाहिँ मेरो मुख हो। आमेन। तेरो हात चाहिँ मेरो हात हो भन्नुभयो। अनि जा भन्नुभयो। मोसा केही मोसा भकभके थियो भनेको छ, बोल्न पनि आउँदैन थियो। मोसालाई चाहिँ आफ्नै दाजुले चाहिँ डिरेक्सन गरेर लगेको थियो। अनि दाजुले के के बोल्छ त्यही तैँले बोल्नु भनेको थियो। अनि मोसालाई त्यो ठाउँमा लगेर सबै मानिसलाई फर्काएर लिएर आउने जिम्मेवारी मोसालाई दिनुभयो। आमेन। अनि पृथ्वीमा सबै मानिसहरूलाई प्रभुले एउटा पर्पोज, एउटा हायर लेभलको कलिङ राख्नुभएको छ, अधिकार राख्नुभएको छ। मोसासँग त्यो अधिकार थियो। मोसासँग भएर परमेश्वर काम गर्नुभयो। मोसालाई प्रभुले साथी भन्नुभएको छ, पार्टनर भन्नुभएको छ। आमेन। योसेफले के गर्यो? भोजन जुटाउन सक्यो। मोसाले पनि के गर्यो? मानिसलाई बचाएर लिएर आउन सक्यो। दुईजना व्यक्ति के थियो भने दुईजना व्यक्तिलाई नै परमेश्वरले फरक फरक किसिमको कलिङ राख्नु भएको थियो, तर उनीहरूले गर्यो। तर अब म तपाईँलाई के भन्न चाहन्छु भने यो पृथ्वीमा अन्तिम दिनमा प्रभुले भन्नुभएको छ, मोशा अनि एलियाको आत्मा म पठाउँछु। आमेन। मलाकीको पुस्तक यता मतीभन्दा यतापट्टि मलाकीमा के भन्नुभएको छ भने म एलियाहरू पठाउनेछु अन्तिम दिनमा। एलिया चाहिँ के हो भने एलिया चाहिँ मेजर प्रोफेट हो। मेजर प्रोफेट भनेको चाहिँ एकदमै मेन अगम वक्ताहरू, परमेश्वरको मुख हो। अनि अन्तिम दिनमा म मेरो मुखहरू तयार गर्नेछु। परमेश्वर चाहिँ तपाईँ र मलाई मुख बनाएर पठाउनुहुन्छ, उहाँको हात बनाएर पठाउनुहुन्छ। अन्तिम दिनमा प्रभुले भन्नुभएको छ। आमेन। अनि यो दिनमा चाहिँ परमेश्वरले अब के गर्दै हुनुहुन्छ भने हरेक माथि परमेश्वरले अबको दिनहरू के छ थाहा छ तपाईँलाई? अबको दिनहरू अन्तिम दिन हो यो। अब धेरै अगमबानीहरूले प्रोफेसी गरेको भविष्यवाणीहरू पुरा पुरा भइसकेको छ। म तपाईँलाई पछि भन्छु यो कुन कुन अगमबानीहरू पुरा, सबै अगमबानीहरू पुरा भइसकेको छ। एउटा मात्रै डेडलाइन तपाईँलाई भन्छु, 1948देखि अन्तिम दिन सुरु भयो, लास्ट डेज सुरु भयो। तर 1948देखि चाहिँ आजको दिनसम्म कति डेज भयो, कति भयो। अब यो समयमा चाहिँ लास्ट डेजको पनि के छ भने सुरुवात हो। सुरुवात पनि सकेर चाहिँ अब अन्तिम पुस्ताले अब देखिने समय आइसकेको छ। अब चाहिँ मण्डलीमा परमेश्वरले के गर्दै हुनुहुन्छ, सन्तहरू तयार गर्ने हो। मण्डलीमा चाहिँ अब हामी त्यत्तिकै आएर वचन सुन्ने मात्रै होइन। अब त तपाईँहरू मण्डलीमा आएर के गर्ने हो भने मण्डलीमा चाहिँ अब आगोहरू झार्ने, प्रभुको महिमा र शक्तिलाई प्रदर्शन गर्ने समय हो। अब बोलिएर बोलिएर मात्रै होइन, गीत मात्रै गाउने होइन, अब त परमेश्वरको शक्तिलाई प्रदर्शन गर्ने। मोसाले परमेश्वरको शक्तिलाई प्रदर्शन गर्यो। आमेन। अब परमेश्वरको शक्तिलाई प्रदर्शन गर्ने व्यक्ति हो। अब त्यो व्यक्तिलाई चाहिँ मण्डलीले तयार गर्नुपर्छ। अब हामीले हजारौँ 500 हजारौँ लाखौँ होइन, अब त हजारौँ लाखौँ भयो भने पनि परमेश्वरको शक्तिशाली महिमालाई बोक्ने व्यक्तिहरू हो। आमेन। त्यो व्यक्तिले मात्र अब संसारमा ठुलो कटनी गर्न सक्छ। एलिया अनि परमेश्वरको आत्मा बोकेको हुन्छ। अनि त्यो परमेश्वरको आत्मा चाहिँ अलरेडी तपाईँ र म भित्र छ। तपाईँ र म भित्र भएको आत्मा चाहिँ दियो, त्यो दियोले चाहिँ परमेश्वरको दियो हो भनेको छ। तपाईँ र मलाई अलरेडी प्रभुले परमेश्वरको आत्मा दिइसकेको छ। अब त्यहाँबाट हामी बढ्नुपर्छ। आमेन। अनि प्रभु यसको लागि चाहिँ प्रभुले के गर्नुभयो भने प्रभुले एउटै काम गर्नुभयो। थुप्रै वचनहरू छ, तर म तपाईँलाई एउटा मात्रै वचन आज पढ्छु, के अरे अलिकति तल आउँछु। 2 कोरिन्थी 5:15 तपाईँले 21 सम्म पढ्नुभयो भने त्यहाँनिर म तपाईँलाई 21 मात्रै पढ्छु। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। माथिदेखि नै पढ्छु म। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिमीहरूका खातिर मर्नुभयो, फेरि जीवित पारी उठ्नुभयो। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो, हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रिस्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। आमेन। हेर, संसारलाई घोर अन्धकारले ढाकेको छ, निष्पट्ट अन्धकारले ढाकेको छ, तर उठ अनि प्रकाशमान हो, किनभने मेरो महिमा तँमाथि उदाएको छ। आमेन। अबको दिन संसारमा अब यो अन्तिम लास्ट एउटा ठुलो ग्रेटेस्ट हार्वेस्टको अगाडि हामी उभिएका छौँ। आमेन। परमेश्वरको वचनले भन्छ, अब तिमीहरूको चाहिँ हतियारहरू बनाउन तयार गर। अब आमेन। तिमीहरूको चाहिँ अब हतियारहरू तयार, तरबारहरू बनाऊ भनेको छ। अब अन्तिम दिनमा यो के साइन हो भन्दाखेरि चाहिँ अब ठुलो कटनी, आत्माको कटनी गर्नको लागि तिमीहरू तयार हुनु भनेको छ। अनि यो चाहिँ परमेश्वरले हामीलाई सुम्पिदिनु भएको सेवाकाई हो। त्यही भएर हामी चाहिँ बाँच्ने होइन, अब बचाउने लाइनमा उभिनुपर्छ। आमेन। अब हामी निको हुने, निको कसले निको पारिदिने होइन, अब हामी निको पार्ने लाइनमा उभिनुपर्छ। आमेन। अब तपाईँ निको आफै निको हुने अनि अरूलाई निको बनाउने हो। हालेलुया। अब हामी हस्पिटल मेडिकल के अरे स्कुल स्टुडेन्टहरू चाहिँ कहाँ जान्छ अरे? बिमारीहरू चाहिँ हस्पिटलमा जान्छन्, तर एउटा मेडिकल कलेजले चाहिँ के गर्छ? डक्टरहरू उत्पादन गर्छ। आमेन।
हो, हस्पिटलमा चाहिँ डक्टरहरू उत्पादन भएर जान्छ नि, त्यस्तै अब चाहिँ चर्चहरूले चाहिँ यो काम गर्नुपर्छ। यहाँबाट चाहिँ रोगी बिमारू होइन के निको पार्ने डक्टरहरू चाहिँ निको बनाउनुपर्छ। आमेन। त्यो क्याटेगोरीमा चाहिँ हामी उभिनुपर्छ। अनि प्रभुले भन्नुभएको छ अन्तिम दिनको काम तपाईँ र मलाई दिनुभएको छ सबैलाई। योसेफले आफ्नो काम गर्नुभयो, मोसाले आफ्नो काम गर्नुभयो, तपाईँ र मैले चाहिँ साँच्चै आजको दिनमा काम गर्ने हो भने प्रभुले एउटा भन्दै हुनुहुन्छ मिलाप गर्ने सेवा। अब मिलाप चाहिँ के गर्नु हुनुपर्छ भने लुका 4:18 पढौँ त हामी, लुका 4:18 र 19।
यहाँ यसो लेखिएको छ, मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले
लुका 4:18 र 19।
परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धालाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गर्नको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ।
परमप्रभुको आत्मा, आमेन। प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो लागि पाप नचिन्नु हुने परमेश्वर चाहिँ तपाईँ र मेरो लागि पाप बनेर झुन्डिनु भयो। उहाँले अलरेडी कलस्सीको पुस्तक 2:13, 14, 15, 16 के भनेको छ भने उहाँले सबै कानुनी तमसुकहरूलाई क्रुसमा किल्ला ठोकेर रद्द गरिदिनु भयो। उहाँले जितिदिनु भयो। आमेन। उहाँले जित्ने छ होइन, अलरेडी जितिदिनु भयो। अनि सबै अधिकार चाहिँ एफिसीको पुस्तक 4:9-11 तपाईँ र मलाई वरदानहरू दिनुभयो। आमेन। अनि मत्तीको पुस्तक 28:18 र 19 चाहिँ के भन्छ भने जाऊ सारा संसारमा जाऊ। आमेन। प्रकाश 1:18 के भन्छ भने सबै अधिकार साँचाहरू हेर, म मरेको थियो, अब म सदाको लागि जीवित भएको छु, अनि त्यो कारणले अब यो साँचाहरू मसँग छ, अनि यो साँचा चाहिँ तिमीहरूलाई मैले दिएको छु। आमेन। जस्तो फारोले योसेफलाई कि चाबी दियो, सबै मिश्रहरू चाहिँ योसेफ कहाँ आए। अनि पुत्र येशू ख्रिस्टले चाहिँ मृत्युलाई जित्नुभयो, रोगलाई जित्नुभयो, गरिबीलाई जित्नुभयो, अन्धकारलाई जित्नुभयो, सबै कुरालाई जितेर त्यो चाबी चाहिँ ख्रिस्टको वरदानको नाप अनुसार आज मण्डलीलाई दिनुभएको छ।
यस, आमेन।
सबै कुरा चाहिँ मण्डली चाहिँ ख्रिस्टको अङ्ग हो। एफिसी 5:30 भन्छ तिमीहरू चाहिँ ख्रिस्टको अङ्ग हो। अनि हामी चाहिँ परमेश्वरको हातको सिपहरू पनि भनेको छ एफिसी 2:10। हामी हरेक व्यक्ति चाहिँ ख्रिस्ट चाहिँ शिर हुनुहुन्छ, हामी शरीर हो। अब हाम्रो हातहरूले प्रभुको काम गरोस् भनेर मिलापको सेवा प्रभुले हामीलाई दिनुभएको छ 2 कोरिन्थी 5 अध्यायमा। अब चाहिँ कस्तो मिलापको सेवा भन्दाखेरि चाहिँ पृथ्वीको मानिसहरूलाई, यहाँ हेर्नुहोस् भर्खरै गिदोनले पढ्यो, गरिबीहरूलाई सुसमाचार सुनाउने। आमेन। गरिबीहरू को हो? गरिबी तपाईँसँग संसारमा ठुल्ठुलो बिजनेस भएको, ठुल्ठुलो BMW गाडी चढेको होइन, अहिले बाइकहरू डुकाटी बाइकहरू ठुल्ठुलो महँगो महँगो त्यो पारसले चढ्ने बाइकहरू चढेको छ नि, त्यो व्यक्तिहरू त गरिबी हो। के हो भने चाहिँ यूहन्ना 6:63 के भन्छ भने परमेश्वरको वचन चाहिँ आत्मा र जीवन हो। आमेन। परमेश्वरको वचन जोसँग छैन उनीहरूले सुसमाचार गरिबीहरूलाई परमेश्वरको वचन बाँड्नको लागि तपाईँ र मलाई यो मण्डली बनाउनु भएको। यहाँबाट चाहिँ प्रचारकहरू जन्मिनुहोस् भनेर परमेश्वरले मण्डली खडा गरेको। गरिबीहरू धेरै छ, कतिजना तपाईँ आफैलाई थाहा छ होला, तपाईँको आफ्नो आफन्त पनि छ होला कतिजना होइन, हामी अधुरो कति छ, आफ्नो मामा फुपूहरू यस्तरी हुनसक्छ नि त, उनीहरूले प्रभुको वचनै सुनेको छैन। हेर्नुहोस् त उनीहरूको जिउने स्टाइल कस्तो छ। उनीहरूलाई परमेश्वरको वचन प्रचार गर्न प्रभुले हामीलाई अभिषेक गर्नुभएको छ। आमेन। उनीहरूले वचनै सुनेको छैन, उनीहरूलाई बिचरा थाहै छैन दाहिने हात के हो देब्रे हात के हो, परमेश्वरको आत्माको कुरा थाहै छैन, जीवनको कुरै थाहा छैन बिचरा। हेर्नुहोस् त अन्तिम ठुलो परमेश्वरको महान दिन आइसकेको छ। अब चाहिँ प्रभु ढोकामा उभिसकेको छ। प्रभु ढोकामा उभिएको धेरै भइसक्यो। अब तपाईँ र मैले यो काम छिट्टो गर्नुपर्छ। जसरी योसेफले आफ्नो जातिलाई बचायो, जसरी मोसाले आफ्नो जातिलाई बचायो, तपाईँ र मैले संसारलाई घोर अन्धकार र निष्पट्ट अन्धकारले ढाकेको छ, तर उठ अनि प्रकाशमान हो। तिमीहरूले त चाबी थाहा छ, तिमीहरूलाई त जीवन थाहा छ, अब मानिसहरूलाई यो जीवन दिने कि नदिने? प्रभुले यहाँ भन्दैछ परमप्रभुको आत्मा उमाथि छ, गरिबीहरूलाई सुसमाचार सुनाउने पहिलो नम्बर, पहिलो काम तपाईँको गरिबीहरूलाई सुसमाचार। गरिबीहरूको गरिबी भने जसको घरमा सुसमाचार पुगेको, जसमा वचन पुगेको छैन, उनीहरूलाई प्रभुको सुसमाचार सुनाउने। हिजो मैले दुईटा भाइलाई सुसमाचार सुनाएँ, उनीहरू चाहिँ आएको थिएन, उनीहरूको घर चाहिँ ताप्लेजुङ रहेछ। अनि उनीहरू आज त आउँछु भनेको थियो, तर आज आएन, नेक्स्ट हप्ता आउने अरे। प्रभुको ढोका खोलिँदैछ। आमेन। शैतानले पनि मान्छे मार्न खोज्छ, नष्ट गर्न खोज्छ, तर त्योभन्दा शक्तिशाली चाबी तपाईँलाई प्रभुले सुम्पिदिनु भएको छ। नम्बर 1, परमेश्वरले तपाईँलाई अन्तिम दिनमा सुसमाचार सुनाउनु। प्रभुले गरिबीहरूलाई, गरिबी को रहेछ थाहा भयो हजुर? गरिबी भनेको त्यो गरिबी भनेको को हो भने हुँदैन प्रभुको नजरमा त। गरिबी भनेको त प्रभुले त जसले वचनै सुनेको छैन त्यो गरिबी हो। दोस्रो के छ भने कैदीहरूलाई छुटकारा गर्ने। आमेन। कैदीहरू कस्तो कैदीहरू थाहा छ? कैदी भनेको जेलखानमै गएर कैदी, त्यो पनि काम हो। त्यो कैदीहरूलाई पनि तपाईँले जानुपर्छ, हेल्प गर्नुपर्छ। तर कैदी भनेको के भने शैतानले कैदमा हालेर राखेको छ, शैतानले मान्छेलाई बन्धन गरेर राखेको छ। पहिलो 2 कोरिन्थी 4:4 भन्छ परमेश्वरको सुसमाचार नसुनोस् भनेर यिनीहरूलाई आत्मामा आँखामा बन्द पट्टी बाँधेको छ। हो, त्यो व्यक्तिहरूलाई के गर्ने? छुटकारा गर्ने हाम्रो काम हो। हालेलुया। ठुलो खेत टन्नै छ, फसल प्रशस्तै छ, तर परमेश्वर फसलको प्रभुलाई प्रार्थना गर अनि परमेश्वरले तिमीहरूलाई खेतालाहरू पठाउनुहुन्छ। आमेन। 3 नम्बर के हो? अन्धाहरूलाई दृष्टि दिने। हेर्नुहोस् त, अन्धाहरू छ नि, मैले भर्खरै भने मान्छेहरूलाई अहिले छुटकारा गराउनु पर्नेछ। डर छ, डर लागिरहेको हुन्छ मान्छेलाई, थाहा छ? डर, अशान्ति परिरहेको छ होइन? अनि त्यस पछाडि गाह्रो परिस्थिति छ, उनीहरू कसरी जिउने हो? यस्तो व्यक्तिहरूलाई तपाईँले छुटकारा गराउनु पर्नेछ। अनि तपाईँले अन्धोहरूलाई चाहिँ के छ? अन्धोहरूले जसले परमेश्वरको महिमा देखेकै छैन। आज के छ भने यहुदीहरूले पनि प्रभुलाई देखेको छैन। प्रभु येशूको वचनलाई उनीहरूले त्यो महिमाको कुराहरू उनीहरूले देख्दै थिएन, किनभने पहिलो यूहन्ना 1:14 त प्रभु येशू त महिमा बनेर आउनु भन्थ्यो होइन, तर देखेकै छैन। नम्बर 4 थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउने। स्वतन्त्र केले हुन्छ थाहा छ? स्वतन्त्र चाहिँ तपाईँले बन्धन गरेकोहरूलाई डोरी फुकाएर स्वतन्त्र हुने होइन, ढोका खोलिदिएर स्वतन्त्र हुने होइन। स्वतन्त्र चाहिँ यूहन्ना 8:32 के भन्छ? सत्य कुरा थाहा पाउने, सत्य कुरा बताइदिने। दोस्रो कोरिन्थी 3:16, 17, 18 के भन्छ? जहाँ परमेश्वरको जहाँ सत्यता हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। आमेन। अनि त्यहाँ चाहिँ सत्यतामा स्वतन्त्र चाहिँ पारिदिनुहोस् भनेर मैले यूहन्नाको पुस्तकमा भनेको छ। प्रभु येशूले मैले यिनीहरूलाई वचन दिएँ, अनि यिनीहरूले वचनले चाहिँ यिनीहरू स्वतन्त्र होस्। अनि परमेश्वरको सत्य वचन नै यही हो, यही वचनले मात्र मानिस स्वतन्त्र हुन सक्छ। 5 नम्बरमा परमेश्वरको प्रसन्नताको वर्ष। हालेलुया। अब ठुलो प्रसन्नताको वर्ष, परमेश्वरको ठुलो प्रसन्नताको वर्ष भनेको अब प्रभु येशू आउँदै हुनुहुन्छ। हालेलुया। अब प्रभु आउँदै हुनुहुन्छ। आमेन। अब प्रभु येशू आउँदै हुनुहुन्छ। हामी चाहिँ यो पृथ्वीमा जिउने व्यक्ति मात्र होइन, हामी त स्वर्गमा जिउने व्यक्ति हो। आमेन। हामी यो पृथ्वीमा जिउने व्यक्ति नै होइन, हामी त सधैँभरि पृथ्वीमा जिउने नै होइन। हामी तपाईँ जतिसुकै यो पृथ्वीमा म जिउँछु भन्नुहोस् होइन, हामी त प्रभुमा सेलेक्ट भइसक्यो, हामी त स्वर्गमा जिउने हो। फिलिपी 3:20 भन्छ तिमीहरूको नागरिकता कहाँ छ रे? स्वर्गमा छ। ओहो, तिमीहरूको नागरिकता स्वर्गको भएको कारणले तिमीहरू स्वर्गमा जिउने व्यक्ति हो। यहाँ त हामीलाई यो सबै कुरा बिर्सिन्छौँ एक दिन, हामीले के गर्यो, के खायो, कहाँ गयो, हामीसँग के छ, सबै कुरा बिर्छौँ। वास्तविक चाहिँ स्वर्ग हो हाम्रो घर। अनि त्यो भएर ठुलो एउटा ग्रेटेस्ट हार्वेस्ट आउँदैछ। प्रभु अब आकाशमा देखा पर्दै हुनुहुन्छ। त्यो कहिले हो म तपाईँलाई डेडलाइन भन्न सक्दिनँ, तर यो घडी र दिन चाहिँ थाहा पाउँदैन, तर समय चाहिँ आइसक्यो है। आमेन। अब यो कुरा चाहिँ के हो छ भने नि, प्रभुको मत्तीको पुस्तक 5:25 अध्यायमा कतिवटा स्त्री छ? 10वटा स्त्रीहरू छ। यिनीहरू तयारी भएको थियो, तयारी थियो, तर 5जना चाहिँ के थियो? सबैजना तयारी थियो, पवित्र थियो, यिनीहरू पवित्र थियो, तयारी थियो, होइन होइन, ढोकामा बसेकै हो कुरेर, तर उनीहरूसँग के थिएन भने तेल चाहिँ थिएन। 5जनासँग तेल नहुनु भनेको चाहिँ ओहो, दुलाको लागि रेडी नहुनु, रेडी भएर नबस्नु रे। अनि 5जनालाई चाहिँ सट्टै प्रभुले ढोकाभित्र लग्यो। अब यो शक्तिशाली, अब सधैँको लागि जिउने स्वर्ग ओपन गर्नको लागि अब चाहिँ प्रभु येशू थुमा भएर होइन, मर्नको लागि होइन, अब चाहिँ राज्य गर्न लायन अफ जुदा पनि हो येशू चाहिँ। आमेन। अब चाहिँ राज्य गर्न आउनुहुन्छ। अब त उहाँको हातमा त राजदण्ड बोकेर आउँछ। उहाँ त करोडौँ स्वर्गदूतहरूको साथमा आउनुहुन्छ, ठुलो गर्जनमा आउनुहुन्छ उहाँ। पहिला चाहिँ उहाँ थुमा बनेर एउटा उहाँ जन्मिँदाखेरि कसैलाई थाहा पनि भएन, एउटा के अरे टोकरीमा जन्मियो, ए पूर्वको ज्योतिषीहरूलाई सट्टै अलिकति थाहा पाए, कसैले थाहा थिएन। त्यही भएर यो दिनमा चाहिँ नचिताएको घडीमा प्रभु आउँदै हुनुहुन्छ। प्रभु आउने स्टाइल चाहिँ यस्तो छ। आमेन। अनि त्यो भएर तपाईँ र म तयार हुनुपर्छ। अब छिट्टो हामीलाई काम दिनुभएको छ यो संसारमा प्रभुले, छिट्टो आत्मा बचाउने। आमेन। शैतानले पेलिएकाहरूलाई खोज्ने समय आएको छ। अब तपाईँ नडराउनुहोस्, डराउने होइन, अब त आफू डराउने होइन, अरूलाई डराउनु, अरू शैतानलाई थरथरकमान बनाउने हो अब यो समय। आमेन। अब त्यसलाई चाहिँ छिट्टो आफ्नो सन्तानहरूलाई पक्रिरहेको ठाउँबाट छुटकारा गराउने काम तपाईँ र मेरो प्रभुले दिनु। जसरी योसेफलाई मिश्र देशमा अन्नको जोहो गर्न प्रभुले पठाउनु भयो, मोसालाई मिश्र देशमा आफ्नो जातिलाई छुटाउन पठाउनु भयो। उनीहरू सधैँभरि बाँच्यो? बाँचेन, उजाड स्थानमै मर्यो। तर अब त हामीलाई यस्तो कि प्रभुले दिनुभएको छ सधैँभरिको लागि बचाउनको लागि। आमेन। यो चाहिँ तपाईँको वास्तविक धन हो, यो वास्तविक काम तपाईँ र मलाई यो दिनुभएको छ। तपाईँ जुन जुन ठाउँमा जस्तो सुकै काम गरिराख्नु भएको छ त्यहीँबाट तपाईँले काम गर्ने समय आयो। अब चाहिँ सत्यतामा उभिने समय आयो। अब छोडिदिनुहोस्, अब तपाईँ भित्र मनमा कमिटमेन्ट गर्नुहोस्, अब म प्रभु उभिन्छु, यो यसले चाहिँ गर्ला, यसले गरेर म गर्छु भन्ने होइन, पालो पर्खिने बस्ने होइन। अब टाइम तपाईँको हो। आमेन। अब तपाईँ उभिनुपर्छ। आमेन। जस्तो तपाईँलाई पढाइले फरक पार्दैन, कति पढेको छ, तपाईँसँग पैसा छ कि छैन फरक पार्दैन, त जस्तो छ त्यस्तोमा तपाईँ उभिने समय हो। अबको समय चाहिँ म तपाईँलाई यो चाहिँ के भन्छु भने, यो चाहिँ म तपाईँलाई नम्र निवेदन होइन, यो चाहिँ तपाईँ र मैले गर्नै पर्छ, यो चाहिँ हुनैपर्छ, यो गर्नै पर्छ, तपाईँ र म तयार हुनैपर्छ, उभिनै पर्छ। अनि यो दिनमा चाहिँ हामीले जित्ने समय आइसकेको छ। पवित्र आत्मा पनि यस्तो ऱ्यापिडली परमेश्वर काम गर्ने परमेश्वर आत्मा हो। आत्मा एकैचोटि काम गर्नुहुन्छ। तपाईँले गर्न सक्दैन भने पवित्र आत्मासँग हेल्प माग्नुहोस् अनि अब प्रभु म तयार छु भनेर उभिने समय हो यो। आमेन। अनि प्रभुले तपाईँ र मलाई यो मण्डलीमा किन राख्नु भएको छ, किन यहाँ दिनुभएको छ त? सत्य कुरा बताउनको लागि। यही कुरा प्रभुको वचनले भनेको छ। यही कुरा बोलेर मात्रै विश्वासीहरूले सान्त्वना पाउँछ। अब अन्तिम दिनमा प्रभु येशू आउँदै हुन्। अब मान्छेहरू ठुलो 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 कम्पनीको बिजनेसम्यानहरू सबै डिप्रेसमा पुगेको छ, उनीहरूले सम्हाल्न सकेको छैन। अब यो कति कति यो वर्ल्ड ब्याङ्कहरू क्र्यासमा भइरहेको छ। अब कसैले वर्ल्डलाई थेक्न नसक्ने अवस्थामा पुगिसकेको छ। अब प्रभुले तपाईँ र मलाई के दिइसकेको छ? आमेन। त्यो फारोले चलाउन सकेन मिश्र, अब तपाईँ र मलाई यो पृथ्वीमा अब चलाउने अख्तियार प्रभुले दिइसकेको छ। आमेन। अब ठुलो ठुलो प्रभुले महिमा महिमा प्रकट गर्दै हुनुहुन्छ तपाईँ र मद्वारा। परमेश्वरको वचन चाहिँ बोलीमा होइन फेरि, अब तपाईँ र म चाहिँ शक्तिमा अब ट्राई गर्दै हिँड्ने हो। आमेन। अनि त्यो चाहिँ अब त्यो चाहिँ आँटिलो हुन्छ भनेको छ। अन्तिम दिनमा छोराछोरीहरू आँटिलो हुन्छ भनेको छ। मेरो छोराछोरी आँटिलो हुन्छ, आँटिलो हुनुपर्छ। आमेन। आँटिलो, अब डरमा होइन, अब त आँट गरेर आँट गरेर हामी जित्दै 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 जानुपर्छ। एउटा कुरा तपाईँलाई म भनिदिन्छु, 2019मा होला हामी कालिम्पोङ आरएनएन सभामा जाँदाखेरि साधुजीले भन्नुभएको थियो एउटा कुरा, गोर्खाली जातिहरू त्यत्तिकै आँटिलो हुन्छ अरे, आधी गर्दन कट्यो भने पनि सुई अगाडि जान्छ अरे, होइन, रगत बग्दैछ तर पनि म मार्छु भनेर जान्छ अरे, रगत तातो हुन्छ अरे, रिस पनि कडा हुन्छ अरे। अब यो छोराहरूसँग चाहिँ परमेश्वरको आत्मा आइसकेपछि यिनीहरू झन् कडा हुन्छ अरे। आमेन। यिनीहरू झन् शक्तिशाली हुन्छ भनेको छ। अब त अन्तिम दिनमा यिनीहरूसँग चाहिँ स्वर्गदूतहरू मिलेर काम गर्छ। आमेन। स्वर्गदूतको लागि एउटा कुरा म तपाईँलाई अस्ति हाम्रो मेरो अर्डिनेसनमा सिल्भनाथ दाजु आउनुभएको थियो, अनि हामी किरण भेना, म, मनिषा अनि नुर्पु हामी यता होटलमा खाना खाँदै गर्दा दाजुले एउटा कुरा भन्नुभएको थियो। उहाँ चाहिँ अस्ट्रेलियाको एउटा उजाड स्थानमा ठुलो एउटा क्याम्प खडा गर्दैछ अरे, ब्लकहरू बनाउँदैछ अरे। अनि त्यहाँनिर चाहिँ एउटा आन्टीलाई दर्शन दिएर लास्ट डेजमा चाहिँ ठुलो सतावट हुन्छ, मानिसहरू भागेर आउँछ, अनि त्यस पछाडि यहाँनिर चाहिँ बस्ने ठाउँ बनाइदिनु भनेर उहाँलाई दर्शन पाए अरे। अनि त्यहाँ त एक्लै हुन्छ अरे, अनि यतापट्टि अनि रड बाँधिरहेको हुन्छ अरे, उतापट्टि रड स्वर्गदूतले बाँध्छ अरे। आमेन। अनि यतापट्टि एउटा पोल यता खसिरहेको हुन्छ अरे, उतापट्टि चाहिँ अर्को पोल चाहिँ स्वर्गदूतले बाँध्छ अरे। अनि राति उठेर हेर्दाखेरि स्वर्गदूतहरू मजाले काम गरिरहेको देख्छ अरे। अहिलेको कुरा है, मैले 10 वर्ष अगाडि भोलि पर्सि अस्ति नै भएको थियो भनेर भनेको होइन, भर्खरै यो घटनाहरू भइरहेको छ। आमेन।
अनि त्यो आन्टीलाई चाहिँ एउटा रोटी बनाउने के अरे विधि सिकाए रे त्यो एन्जलले। अनि त्यो रोटी चाहिँ के हो अरे भन्दाखेरि चाहिँ एकचोटि त्यो रोटी खाए पछाडि 40 दिनसम्म भोक लाग्दैन अरे। अन्तिम दिनमा अब अन्नहरूको अनिकाल, भयङ्कर अन्नको अनिकाल। अब चाहिँ तपाईँलाई थाहा छ नि, यो वारहरू छ नि, यो चाहिँ केही समय साम्य भएको हुन्छ, फेरि चलेको चले। अब त यो त सुरुवाती हो, बन्चरो खुट्टा के अरे फेदमा परिसकेको समय हो। त्यो भएर अबको दिनमा तपाईँहरू महिमामा जिउने, आमेन। अब महिमामा जिउने छोराछोरीहरूले चाहिँ राज्य गर्छ। अनि परमेश्वरले आएर बताउनुहुन्छ, परमेश्वरको आत्माले आएर तपाईँलाई बोल्नुहुन्छ। अनि मर्कुस 13 अध्यायमा तपाईँले पढ्नुभयो भने लास्टमा बोल्ने तिमीहरू होइन, पवित्र आत्माले तिमीहरूलाई सिकाउँछ भन्नुभएको छ। आमेन। मैले त केही थाहा छैन, मलाई त बाइबल वचनै थाहा छैन भन्ने होइन, तर तपाईँ तयारी मात्रै हुनु पर्यो, पवित्र आत्माले तपाईँलाई अटोमेटिकली सिकाउन थाल्छ। आमेन। हुन्छ, हामी एकछिन प्रभुसँग आजको दिन चाहिँ एकैछिन प्रभुसँग म भनौँ, अरूले के गर्छ होइन, तर प्रभु मेरो पक्षबाट म तपाईँको निम्ति के गर्न सक्छु। अब तपाईँको घरमा धेरै ठाउँ तयार पारिकन तपाईँ अब राजाको रूपमा यो पृथ्वीमा आउँदै हुनुहुन्छ, तर तपाईँ र मैलाई दिनुभएको जिम्मेवारी चाहिँ मैले पुरा गर्न सकौँ भनिकन प्रभुसँग अब हामी सहायता मागौँ। मण्डली सुतेर बस्ने होइन प्रभु, आफ्नो आफ्नो पक्षबाट प्रभु सन्तजनहरू खडा गर्ने। प्रभुको वचनले भन्नुभएको छ एफिसीको पुस्तकमा, तिमीहरूले सन्तहरूको लागि प्रार्थना गर। रिबो साबा नाखाराबा सान्दानामा। प्रभु तपाईँले हामीलाई त खोल्ने अनि बन्द गर्ने अनि शक्ति र सामर्थ्यको अधिकार दिनुभएको छ। तपाईँको पवित्र आत्माको शक्ति जब तिमीहरूमा आउँछ, तिमीहरूले सामर्थ्य पाउनेछौ, तिमीहरू चाहिँ गवाहीको साक्षी हुनेछौ, तिमीहरू गवाह हुनेछौ। प्रभुको वचनले भन्नुभएको छ यो अन्तिम दिनमा प्रभु तपाईँको आँटिलो छोराछोरी भएर प्रभु हामी बनिनलाई प्रभु हामी यस ठाउँमा उभिँदैछौँ। प्रभु जब तपाईँको आत्मा आउन थाल्छ, योसेफसँग तपाईँको आत्मा थियो प्रभु, योसेफसँग तपाईँको आत्मा थियो, मोसासँग तपाईँ मुख बनेर बोल्नुभयो। यो अन्तिम दिनमा प्रभु तपाईँ आफै तपाईँको मुख बनिकन प्रभु हामीद्वारा बोल्नुहुन्छ। यो छोराछोरीहरूले बन्धन परेकाहरूलाई छुटकारा गरोस्, गरिबीहरूलाई सुसमाचार सुनाओस्, प्रसन्नताको वर्ष घोषणा गरोस्, ओ थिचोमिचोमा परेकाहरूलाई छुटकारा गराओस्। आज हाम्रै जातिहरू प्रभु रुइरहेको छ, क्रन्दन गरिरहेको छ प्रभु, यिनीहरूको आँसु बगिरहेको छ प्रभु। धेरै मानिसहरूको प्रभु क्रन्दन प्रभु तपाईँको अगाडि पुगेको छ। अन्य जातिहरू पनि रुइरहेको छ प्रियहरू, अन्य जातिहरूको पनि आँसु चाहिँ प्रभुकै अगाडि पुग्छ। प्रभु भन्दै हुनुहुन्छ मानिसहरूलाई छिट्टो बचाऊ। रिबो नामा सादारा बाबा रिहो नामा सखाराबा। प्रभु तपाईँले सामर्थ्य दिँदै हुनुहुन्छ। अब हामी प्रभु हामी सक्दैन भन्ने होइन, अब हामी सक्छौँ। अब हामी रोगले थिचिएर बस्ने होइन, अब हामी आफै निको भएर प्रभु तपाईँको शक्तिमा अरूलाई निको बनाउने, बन्धन परेकालाई छुटकारा गराउने सामर्थ्य तपाईँले मण्डलीलाई दिइसक्नु भएको छ। नासरत येशूको रगत अनि नाउँमा प्रभु हामी विजय भइसकेका छौँ। थुमाको रगतले हामी जितिसकेका छौँ। ओ प्रकाश 12:11 पद अनुसार तिमीहरूले जितिसकेको छ। थुमाको रगतमा तिमीहरूले जितिसकेको छ। तिमीहरूको पोसाक तिमीहरूले पहिर्यौ। ओ रिसोबो रिबानामा सन्दानामा रखाथा राबाबा सन्दा राबा रेगे रेबे। हामी तयार छु, म तयार छु भन्न थाल्नुहोस्। अब टाइम तपाईँको खोलिसकेको छ, समय अब तपाईँको हो। प्रभु म तयार छु भन्न।